दर्शक महानुभावहरू नमस्कार। यो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। बालेनलाई सोध्यो निर्वाचन आयोगले दोस्रो पटक स्पष्टीकरण। रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा हेर्न नभ्याइने सूचीमा। केपी ओली लगायत शीर्ष नेताहरूको नाम दुरुपयोग आरोपमा अमेरिकी नागरिक पक्राउ। केपी, गगन, आर्जु लगायतको नाम दुरुपयोग गरी ठगी आरोपमा अमेरिकी नागरिक पक्राउ। झापामा कुन उम्मेद्वार र चिन्हलाई मत दिनुहुन्छ भनेर सोध्न नपाइने। जेनजीको प्रेसरमा कुलमान, महावीर, जगदीश र बब्लुलाई मन्त्री बनाइएको थियो प्रधानमन्त्री कार्की। स्वर्णिमको नेतृत्वमा लेखिँदैछ रासोपा घोषणापत्र। 100 दिनमा गर्ने 100 कामको सूची बनाइँदै। देउवा, अली र प्रचण्डबीच भेटवार्ता झापामा सघाउन अलीको अनुरोध। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनलाई दोस्रो पटक स्पष्टीकरण सोधेको छ। आयोगका अनुसार शाहको निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित दृश्य सामग्री प्राप्त भएपछि दोस्रो पटक स्पष्टीकरण माग गरिएको हो। उक्त सामग्रीमा सादा पोसाकका प्रहरी शाहका लागि भोट माग्दै गरेको देखिएको उजुरी आयोगमा परेको आयोगले सोमबार जनाएको छ। शाहको निर्वाचन प्रचारका क्रममा उनकी श्रीमतीसँग सादा पोसाकका प्रहरी खटिएको विषयमा आयोगले चासो व्यक्त गरेको छ। यस सम्बन्धमा के कसो भएको हो भन्ने विषयमा स्पष्ट जवाफ माग्दै आयोगले शाहलाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। निर्वाचन आचार संहिता 2082 विपरीत हुने गतिविधिमा उम्मेद्वार वा उनका तर्फबाट संलग्न व्यक्ति रहेको पाइएमा प्रचलित निर्वाचन कानून अनुसार कारबाही हुने आयोगले जनाएको छ। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीको फेसबुकमा कमेन्टमा गरेको विषयमा पनि आयोगले बालेनलाई स्पष्टीकरण सोधेको थियो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा हेर्न नभ्याइने सूचीमा राखिएको छ। न्यायाधीश द्वय सपना मर्तान मल्ल र निरूपध्वज निरौलाको संयुक्त इजलासमा तोकिएको पेशी हेर्न नभ्याइने सूचीमा राखिएको हो। युवराज पौडेल सफलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्ष अघि दायर गरिएको रिटको सुनवाई हुन लागेको हो। लामिछाने विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय कानून विपरीत रहेको भन्दै उनले रिट दायर गरेका थिए। यसअघि यो मुद्दामा सर्वोच्चले 3 पटक फाइल मगाउने निर्णय गरेको छ। 2079 चैत 22 गते कारण देखाउ आदेश जारी गरेको सर्वोच्चले 2080 जेठ 9 गते फाइल मगाउने आदेश गरेको थियो। अदालतले राहदानी सम्बन्धी विवादमा महान्यायाधिवक्ता कार्यालयसँग रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेको र उक्त निर्णय प्राप्त भएपछि दोहोरो सुनवाई हुन लागेको हो। तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेलले 2079 चैत 6 गते लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने निर्णय गरेका थिए। सफलले महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए। उनले रिटमा राहदानी विवादमा रवि लामिछाने विरुद्ध मुद्दा चलाउन अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। आफू अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम भरी नेपाली राहदानी प्राप्त गर्नु राहदानी ऐन 2024 को दफा 5 ख विपरीतको कार्य र कसुर हो भन्ने कुरामा विवाद नहुँदा नहुँदै महान्यायाधिवक्ताजीले निज रवि लामिछानेले उपर मुद्दा नचलाउने निर्णय गर्नु दुराग्रहपूर्ण छ भन्ने प्रश्न रहेको उनले जिकिर गरेका छन्। राहदानी प्राप्त गर्ने कार्यमा लामिछानेको आपराधिक मनसाय नरहेको भनेर महान्यायाधिवक्ताले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर निष्कर्ष निकालेको पनि पौडेलले दावी गरेका छन्। लामिछानेले उक्त राहदानी कुन कुन समयमा के कुन प्रयोजनको लागि प्रयोग गरेका, दुरुपयोग गरेका थिए भन्ने विवरण अध्यागमन विभागबाट झिक्नुपर्ने उनको माग रहेको छ। दोहोरो छलफल नभएसम्म लामिछानेलाई नेपाली नागरिकको रूपमा राजनैतिक अधिकार प्रयोग गर्न नदिनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम निर्वाचन आयोग लगायतका विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी गर्न पनि पौडेलले रिटमा उल्लेख गरेका छन्। यसैगरी अध्यागमन विभागले राष्ट्रिय स्तरका राजनीतिक नेताहरूलाई हाम्रो गतिशील टोली भनेर नाम उल्लेख गरी पहिचान दुरुपयोग गर्ने कार्यमा संलग्न एक अमेरिकी नागरिकलाई पक्राउ गरेको छ। विभागले सोमबार केपी शर्मा ओली, गगन थापा, आर्जु राणा देउवा, महेश बस्नेत, विनोद चौधरी लगायत नेताहरूको नाम उल्लेख गरेर पहिचान दुरुपयोग गर्ने अमेरिकी नागरिकलाई नियन्त्रणमा लिएको प्रवक्ता टीकाराम ढकालले बताएका छन्। यसैगरी लाइब्रेरी, क्याम्पस सर्भिस तथा प्रशासनिक टिम भनेर अन्य प्रतिष्ठित नेपालीहरूको समेत नाम उल्लेख गरेको पाइएको प्रवक्ता ढकालको बताएका छन्।
नि कलेजले अध्ययन गराउने भनिएका विषयहरू Korean studies, AI, software engineering, business studies आदि रहेका छन्। सन् 2024देखि विभिन्न पर्यटनका लागि नेपाल आवतजावत गरेका उनले करिब 12 वर्षको अवधिमा 50 भन्दा बढी पटक नेपाल भ्रमण गरेका छन्। यसैगरी उनी पर्यटक, वर्किङ, व्यावसायिक लगायतका भिसामा नेपाल बस्ने गरेको पाइएको छ। त्रिभुवन विश्वविद्यालय र पोखरा विश्वविद्यालयबाट सम्बन्ध प्राप्त कलेज भनेर प्रचार गरिएको भए पनि आधिकारिक प्रमाण पेश गर्न नसकेको ढकालको बताइ छ। एउटै कलेजले दुई विश्वविद्यालयसँग सम्बन्ध प्राप्त गर्न नसक्ने प्रवक्ता ढकालले जानकारी दिएका छन्। साबिकमा पर्वतारोहण र व्यापारिक पृष्ठभूमिका उनले नेपालमा भने कमिस्ट नेपाल प्रालीको नामका कम्पनी दर्ता गरी व्यावसायिक भिसा लिएको पाइएको छ। उनी नेपालमा चर्च प्लान्टिङ लगायतका काममा संलग्न भएका रहेको समेत विभागले जनाएको छ। सन् 2008मा न्युयोर्कमा एस इन हिम चर्च स्थापना गरेर the planter नामक संस्था मार्फत चर्चहरू प्लान्ट गरेका थिए। ललितपुरको सानेपामा नेपालको पहिलो नेपाल इन्टरनेसनल कलेज भनेर वेबसाइट तयारी गरी प्रचार प्रसार गरेको पाइएको प्रवक्ता ढकालको भनाइ छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक बन्द सूचीमा दलित पुरुष क्लस्टरको दोस्रो नम्बरमा कलाकार प्रकाश सपुतको नाम समावेश छ। गत पुस 15 गते एकाएक सपुतको नाम समानुपातिक सूचीमा देख्दा धेरैलाई अचम्म लागेको थियो, जसले बागलुङमा पनि एक किसिमको तरङ्ग ल्याएको थियो। लामो सङ्घर्ष गरेर कलाकारितामा स्थापित सपुत एक्कासी राजनीतिमा लाग्दा उनका शुभचिन्तकलाई पत्यारै लागेको थिएन। रासोपाबाट समानुपातिक सूचीमा नाम आउँदा बागलुङमा यो त एमाले थियो, कसरी रासोपामा पुग्यो भन्दै धेरैले खसखुस गरेका थिए। यसभन्दा अगाडि प्रकाश खुलेआम राजनीतिमा नदेखिए पनि सञ्चारकर्मी हुँदाहुँदै नै नेकपा एमालेको जनवर्गीय संगठन प्रेस चौतारीमा आबद्ध रहेका थिए। गाउँदेखि बागलुङ बजार झर्दा नै उनको पृष्ठभूमि एमाले रहेको प्रेस चौतारीका एक नेताले बताएका छन्। ती नेताले भने, प्रकाश दाईको पृष्ठभूमि नै एमाले हो। बागलुङमा आएर सँगै पत्रकारिता गर्दा पनि प्रेस चौतारीमा आबद्ध भएर काम गर्नुभएको हो। उहाँको झुकाव एमालेकै थियो, कसरी रासोपामा पुग्नुभयो त्यो बुझ्न सकिएन। प्रकाशका कतिपय अभिव्यक्तिमा पनि एमालेसँग निकट भएको झल्को आउँथ्यो। अघिल्लो वर्ष फागुन 19मा पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लेखिएको पुस्तक केपी ओली सपना, सङ्घर्ष र सङ्कल्प विमोचन कार्यक्रम उनले ओलीको बारेमा बयान गरेका थिए। त्यसले उनलाई विवादमा तानेको थियो। त्यस विवादका कारण सपुतका गीत तथा बसन्त फिल्मले राम्रो व्यवसाय गर्न नसकेको धेरैको तर्क छ। प्रकाश बागलुङको काठीखोला गाउँपालिका 3 धम्जाका स्थानीय हुन्। उनले नेताका रूपमा गाउँका हिराबहादुर केसी र कुलबहादुर विकलाई आदर्श मान्थे। अघिल्लो वर्ष एक टेलिभिजन सोमै नेता भन्न साथ झट्ट दिमागमा को आउँछ भन्ने प्रश्नमा सपुतले नेता भन्ने बित्तिकै आफ्नै वडाका अध्यक्ष कुलबहादुर र एमाले नेता हिराबहादुर केसीलाई आफूले सम्झिने बताएका थिए। यसैगरी उनले नेता मान्ने विक हाल काठीखोला गाउँपालिका 3 धम्जाका वडा अध्यक्ष पनि हुन्। उनले 2079 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमालेका तर्फबाट निर्वाचित अध्यक्ष समेत भएका थिए। यसैगरी विकले भने, हिराजी मेरै पार्टीबाट प्रत्यक्षतर्फको उम्मेद्वार हुनुहुन्छ। प्रकाशको पनि रासोपाबाट समानुपातिकमा नाम छ। हाम्रो गाउँले यसपालि दुईजना उम्मेद्वार पाएको छ। दुईजना नै सांसद भएर यो क्षेत्रमा विकासको काममा लाग्नुहुनेछ। म पनि अहिले वडा अध्यक्ष छु, सहकार्य गरेर काम गर्नेछौँ। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकारको मन्त्रीबाट राजीनामा दिएर चुनाव उठ्न गएकाहरूको बचाउ गरेकी छन्। अन्तरिम सरकारमा मन्त्री भएकाहरू अहिले चुनावमा उम्मेद्वार रहेको भन्दै आलोचना भइरहेको बेला प्रधानमन्त्री कार्कीले राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै जेनजीको दबावमा उनीहरूलाई मन्त्री बनाइएको र राजनीति गर्न मन्त्री पदबाट बिदा गरिएको बताएकी हुन्। कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल र बब्लु गुप्ताले मन्त्रीबाट राजीनामा दिएर फागुन 21 को चुनावका लागि उम्मेदवारी दिएका छन्। घिसिङले उज्यालो नेपाल पार्टी खोले, महावीर स्वतन्त्र उम्मेद्वार छन्, जगदीश र बब्लु रासोपा प्रवेश गरी उम्मेद्वार रहेका छन्। जेनजीको मानिसहरू मन्त्रीमा ल्याऊ भनेर हामीलाई ठूलो प्रेसर थियो। त्यसमा महावीर पुन, कुलमान घिसिङहरूको नाम उनीहरूले प्रस्ताव गरे, हामीले मान्नुपर्ने अवस्था पनि थियो। प्रधानमन्त्री कार्कीले भनिन्, धेरैको नाम आयो, त्यसमध्ये केहीलाई मन्त्री परिषदमा ल्याइयो। त्यसबेला तत्त व्यक्तिहरूले मन्त्री हुन मान्नु भएको थिएन, तर जेनजीको प्रेसर कुलमान र महावीर जगदीशलाई लिनै पर्छ भनेर दबाब आएको थियो। जेनजीको प्रेसर छ भनेर आफूले नै उनीहरूलाई मन्त्री हुन आग्रह गरेको पनि प्रधानमन्त्री कार्कीले बताएकी छन्। मैले नै उहाँहरूलाई हात जोडेर जेनजीको प्रेसर छ, जति दिन बस्नुहुन्छ बसिदिनुहोस् भनेर मन्त्रीमा ल्याएको हो। त्यसमा बब्लु गुप्ता भने पनि जेनजीबाटै नाम आएको हो। यिनीहरू लोकप्रिय मानिस हुन् र राजनीतिमा जान्छन् भन्ने हामीलाई थाहा थियो। उनले भनिन्, सरकारमा बसी बसी कोही चुनाव लड्छ भने बेइमानी हुन्छ। जुन दिन राजनीतिमा जान्छौ त्यो दिन राजीनामा दिएर जाऊ, हामी बिदाई गरिदिन्छौँ भनेर हामीले भनेका थियौँ।
महावीर पुनलाई सुदन गुरुङले अङ्गालो हालेर ल्याएको पनि उनले बताएकी छन्। जगदीश बब्लु युवा छन्, उनीहरू चुनावमा जान पाउँदैनन् भन्ने मलाई लाग्दैन, उनीहरूलाई दोष नलगाउनुहोस् उनको भनाइ छ। यसैगरी राजनीतिमा जान सक्छन्, यहाँहरूलाई नै खुलाइदिए। जेनजीको प्रेसर थियो, उहाँहरूलाई मन्त्री बनाउने उनीहरूको प्रेसर थियो, हामी चाहेका बेला निस्केर जान्छौँ भन्ने, त्यसकारण उनीहरू गए। उनीहरू सम्पर्कमा छैनन्, कुनै माग गरेका पनि छैनन्, चुनावमा भाग लिएका छन्। महावीर पुन भने रिसाएर हिँडेका उनले बताएकी छन्। दुई चारवटा कानुन बनाउन माग गरे पनि त्यो कानुन बनाउन नसकिएको पनि प्रधानमन्त्री कार्कीले बताएकी छन्। मन्त्रीमध्ये दुईजना रासोपामा गएको पनि उनले बताएकी छन्। एकैपटक पार्टीमा नगएको उनको भनाइ छ। अब सुनौ, झापामा कसलाई मत दिनुहुन्छ भनेर सोध्न नपाइने भएको छ। झापामा मतदाताहरूलाई कुन उम्मेद्वार र कुन चिन्हलाई मत दिनुहुन्छ भनेर सोध्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय झापाले एक सूचनामा जारी गर्दै यसरी सोध्नु निर्वाचन आचार संहिता विपरीत हुने भन्दै सोध्न नपाउने निर्णय गरेको हो। यसैगरी सहायक प्रमुख जिल्ला अधिकारी तथा निर्वाचन आचार संहिता अनुगमन अधिकृत अञ्जन न्यौपाने र तेज प्रकाश प्रसाईले आइतबार विज्ञप्ति जारी गर्दै मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य भइरहेको भन्दै रोक लगाउने निर्णय गरेको हो। फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालको प्रयोग गरी केही अनलाइन सञ्चार माध्यमले सर्वसाधारण तथा मतदातासँग कुन दल, उम्मेद्वार वा निर्वाचन चिन्हमा मतदान गर्नुहुन्छ भन्दै सोधेर मतदाताको गोपनीयता भङ्ग गरिरहेको जिल्ला प्रशासनले जनाएको छ। यसैगरी अब कसैले यस प्रकारको प्रश्न सोधेमा प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अघि बढाइने चेतावनी दिएको छ। फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालको प्रयोग गरी केही अनलाइन सञ्चार माध्यमले सर्वसाधारण तथा मतदाताहरूसँग के कुन दल वा उम्मेद्वार वा निर्वाचन चिन्हमा मतदान गर्नुहुन्छ भन्ने प्रश्न गरी मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य गरिरहेको थाहा पाएमा मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य गरिरहेको जानकारी प्राप्त भएकोले उक्त कार्य निर्वाचन आचार संहिता 2082 को दफा 4 द बमोजिम आचार संहिता उल्लङ्घनको कार्य भएको हुँदै यो सूचना जारी भए पश्चात कोही कसैबाट यस प्रकारको कार्य भए गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारवाहीको प्रक्रिया अघि बढाइने भएकोले सम्बन्धित सबैको।